सिंहदरबारमा तीन दलका शीर्ष नेता छलफलमा जुटेका छन्। अहिले सिंहदरबारमा संसदको गतिरोध लगायतका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा प्रमुख दलका शीर्ष नेताहरूको बैठक सुरु भएको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा जारी छलफलमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। त्यस्तै काङ्ग्रेसबाट पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, कृष्णप्रसाद सिटौला रहेका छन्। माओवादीबाट महासचिव देव गुरुङ, संसदीय दलका नेता हितराज पाण्डे रहेका छन्। महेन्द्र नारायण राय यादव पनि छलफलमा सहभागी छन्। संसदमा प्रतिपक्षले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता भएको भन्दै राजीनामा माग्दै आइरहेको छ। गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद अवरोध कायमै राख्ने प्रतिपक्षहरूको अडान छ। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। आज बसेको संसदीय दलको बैठकले प्रश्न उठेपछि छानबिनलाई सघाउन मार्ग प्रशस्त गर्नुपर्ने निर्णय गरेको उपमहासचिव वर्षमान पुनले बताएका छन्। उनले गृहमन्त्रीको राजीनामाको अडानबाट ब्याक हुन नसक्ने निर्णय पार्टीले गरेको समेत जानकारी दिए।
भनेको गृहमन्त्रीले राजीनामा नदिए।
गृहमन्त्रीको जुन पहिलेको परिस्थिति थियो कि उहाँले पठाएको सहसचिव, बदनाम सहसचिव त्यहाँ जाने, आकस्मिक अख्तियारले छापा मार्न लागेपछि फिर्ता बोलाउने, उहाँकै सचिवालय मान्छे यस्तै केसमा परेकाहरू हुने, फेरि त्यही पनि सरुवा फरुवा गर्ने, यस्ता अस्वाभाविक जो प्रक्रियाहरूले उहाँलाई पनि यो विवादमा तानेको छ। यसको लागि विस्तृत छानबिन आवश्यक हुन्छ नै, तर उहाँमाथि प्रश्न उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्दा नै उपयुक्त हुन्छ। यो विपक्षले भनिरहेको छैन, आम मिडियाले भनिरहेको छ, जनसमुदाय जनताको तहमा यो विश्वास छ कि भिजिट भिसा प्रकरणमा सेटिङ भएको छ, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भन्ने स्पष्ट तथ्य स्थापित छ। अब को छ भन्ने त छानबिनले देखाउँछ। छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने दलको स्पष्ट निर्णय छ। आजै फेरि प्रधानमन्त्री खास गरी काङ्ग्रेस सभापतिजीले एउटा छलफल, यो सबै परिस्थितिमा छलफल गरौँ भनेर बैठक आयोजना गर्नुभएको छ। त्यहाँ अध्यक्ष लगायत साथीहरू गइराख्नु भएको छ, त्यहाँ पनि छलफल हुन्छ। त्यसरी भोलि हामी बिहान सदनभन्दा अगाडि विपक्षी दलका नेताहरू बस्छौँ हामी, त्यसमा पनि हुन्छ। तर अहिलेसम्म सबै कोणबाट हेर्दा राजीनामाबाट पछि हट्ने अवस्था छैन।
तर राजेन्द्र पाण्डे माननीयले चाहिँ अब सबै गृहमन्त्रीका विगतको पनि त्यो पनि तान्नुपर्छ, खोल्नुपर्छ र गृहमन्त्रीलाई आफ्नो कुरा राख्न दिए के फरक पर्छ, राजीनामा किन दिने भन्ने खालको कुरा चाहिँ मिडियामा आइरहेको छ। तपाईँहरू त एकै ठाउँ हुनुहुन्छ प्रतिपक्षीहरू।
होइन, त्यो भोलि हामी प्रतिपक्षी बस्छौँ, उहाँको आफ्नो धारणा त आउन पाए, पार्टीको धारणा या निजी धारणा त राख्न पाइहाल्यो। गृहमन्त्री को तानिन्छ, गृह सचिव या डिजीहरू या कार्यालय प्रमुख को तानिन्छ भने त अन्वेषण अनुसन्धानपछि तानिन्छ, जो तानिए पनि तानिन्छ। तर फेरि हिजोका थिए अस्तिका थिए भन्दै आजको उठेको विषयलाई विषयान्तर गर्न मिल्दैन। आजको विषय हो नि त। आजको तथ्य के स्थापित छ भने त्रिभुवन विमानस्थलमा अध्यागमनमा अनियमितता भएको छ, त्यहाँ सेटिङमा चाहिँ काम भएको छ। भिजिट भिसा प्रकरणमा हजारौँ मान्छे सेटिङमा पुर्याइएको छ, जो सेटिङमा पर्दैन त्यसलाई चाहिँ फिर्ता गरिएको छ, दुःख दिइएको छ जेन्युन मान्छेलाई पनि भन्ने तथ्य आम रूपले स्थापित भएको छ। यो कुराको छानबिन हुनुपर्छ। छानबिन गर्नुको अर्थ गृहमन्त्री दोषी कसैले भनेको छैन, तर छानबिन अगाडि उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने दलको हो, प्रतिपक्षहरूको हो।
म तपाईँलाई।
आइरहेको भनेको दुईजना निकाल्दाखेरि।